प्रत्येक वर्ष जाडोयामको शुरुवातसंगै देखिने यो रोगबाट पीडित बालबालिकाहरु दैनिक २० देखि २५ जनासम्म आउने गरेको कोशी अंचल अस्पतालले जनाएको छ। कोल्ड डायरियाबाट बालबालिकाहरु मात्र नभई वयस्कहरु समेत पीडित भइरहेका छन्। दैनिक आउने बिरामीका कारण कोशी अंचल अस्पतालको आकस्मिक सेवामा शैयाको अभाव भएपछि एउटै शैयामा २ देखि ३ जनासम्म राख्नु परेको प्राविधिकहरूले बताएका छन्।
अब एउटै बेडमा 3 जना 4वटा बच्चा राखेर अहिले उपचार गर्नु परेको छ।
3-4 जना राख्नु।
3-4 जना। अनि बच्चा वार्डमा पनि प्याक छ। इमर्जेन्सीमा बेड नभएर अब सक्ने चाहिँ बाहिर जान्छ, न त यहीँ बसेर एउटै बेडमा 3 जना 4वटासम्म बच्चा राखेर हामी उपचार गरिरहेका छौँ।
बढी चिसोका कारण हुने यी रोगहरू नियन्त्रण गर्न अभिभावकहरूले ध्यान पुर्याउन सके बालबालिकाहरूलाई निमोनिया र कोल्ड डायरियाबाट बचाउन सकिन्छ। यसका लागि पीडित बालबालिकालाई न्यानोमा राख्ने र बढी झोल पदार्थ खुवाउनु पर्ने हुन्छ। निमोनिया र कोल्ड डायरियाको सामान्य लक्षण देखिन साथ नजिकको अस्पताल वा स्वास्थ्य चौकी पुर्याउन चिकित्सकहरूले सल्लाह दिएका छन्।